ओके, इन्भेस्टमेन्ट च्याप्टर, इन्भेस्टमेन्टको च्याप्टर नम्बर 7मा फिक्स इन्कम सेक्युरिटिज भन्ने च्याप्टर छ क्या। त्यसमा चाहिँ तिम्रो 10 मार्क्सको प्र्याक्टिकल आयो भने आउँछ, नभयो भने 10 मार्क्सको थ्योरी आउँछ। कि प्र्याक्टिकल कि थ्योरी, एउटा क्वेसन आउँछ 10 मार्क्सको है। अब त्यसमा तिम्रो मार्केट सेक्युरिटिज भनेको के भन्दा, सेक्युरिटी भन्ने बित्तिकै सेयर बुझ्ने हामीले जहिले पनि, तर फिक्स्ड इन्कम दिन्छ अरे के। फिक्स्ड इन्कम दिन्छ भनेपछि जस्तै मानौ सेयरको अगाडि 10% झुन्डायो, प्रिफरेन्स सेयरको अगाडि 10% झुन्डायो भने 10% इन्कम दिने। अब बोन्ड इस्यु गरे बजारमा भने अगाडि त 5% झुन्डाइरहेको हुन्छ, 5% फिक्स दिने, त्योभन्दा तल पनि छैन माथि पनि छैन, कमाए पनि नकमाए पनि हामीलाई यति चाहिँ दिन्छ भन्ने कुरा फिक्स भयो कि, एस्योरेन्स भयो क्या हामीलाई। अब त्यसमा टाइप्सहरू छ होइन। टाइप्स अफ फिक्स इन्स्ट्रुमेन्ट चाहिँ लगभग लगभग 4वटा 5वटा चाहिँ छ, तर 4वटा चाहिँ मेनली युज भइरहेको हुन्छ। फर्स्टमा मनी मार्केट इन्स्ट्रुमेन्ट, त्यसको पनि भित्र मनी मार्केट भनेको कस्तो खालको हुन्छ, commercial paper, certificate of deposit, bankers acceptance, euro dollar, repurchase एग्रिमेन्टहरू, यसको खालको पेपरै भनेर लाइक पेपर करेन्सी नै इस्यु गरेर हुन्छ। हामीले के किन्ने हो कि, अनि यसको भ्याल्यु बढ्यो कि घट्यो कि भनेर हेर्ने हो यिनीहरू करेन्सीहरू होइन। मनी मार्केट मतलब मनी जस्तै काम गरेर हुन्छ, यसले तुरुन्तै हामी बेच्न नै पाउँछौँ, सर्ट टर्मवाला भयो होइन। अनि गभर्मेन्ट सेक्युरिटी भनेको गभर्मेन्ट बोन्डहरू, गभर्मेन्टले हामीलाई बोन्ड इस्यु गरेर हुन्छ, उसलाई लोन चाहिएको हुन्छ, पैसा चाहिएको हुन्छ, अब गएर सेयर होल्डरसँग पैसा मागिरहनु भन्दा बरु बाहिर बजारमा इस्यु निकाल्छु होइन, बोन्डहरू निकाल्छु, अथवा सेयर होल्डरलाई निकाल्न पनि पाइयो होइन। त्यसलाई चाहिँ ट्रेजरी बिल भन्छ, treasury note and treasury bond भन्छ। ट्रेजरी बिल भन्दा चाहिँ एक वर्षभन्दा कमको टाइमको लागि, तिमीले यो लिइसकेपछि एक वर्षभन्दा अगाडि नै रिपेमेन्ट गर्छौ हामी, उसले फिर्ता गर्छ हामीलाई पैसा भने जस्तो भएन। उसले हामीलाई लोन लिएर हामीलाई के दिन्छ, फिक्स इन्कम दिन्छ, ब्याजहरू दिन्छ अथवा डिभिडेन्ड दिन्छ होइन, तर एक वर्षभन्दा कम हुनु पऱ्यो। ट्रेजरी नोट भनेर चाहिँ एक वर्षभन्दा बढी है, यो सर्ट टर्म जस्तो भयो, यो लङ टर्म भयो, तर ट्रेजरी ट्रेजरी नै हो। यो सर्ट टर्ममा 3-4 महिनाकै टाइम पिरियड हुन्छ यसको चाहिँ, 4-5 महिना 6 महिना यस्तो दिइरहन्छ। यो चाहिँ जहिले पनि 1 इयरभन्दा माथि हुनु पऱ्यो भनेर बुझ्ने है। अनि लोकल गभर्मेन्ट भनेको चाहिँ, गभर्मेन्ट भनेको चाहिँ सेन्ट्रल र लोकल जस्तो छ नि त हाम्रो अहिले त होइन, स्टेटले पनि हेरेर हुन्छ नि त, स्टेटले निकाल्ने, गाविसहरूले निकाल्ने होइन, यो नगरपालिकाहरूले निकाल्ने खालको सेक्युरिटी, यो चाहिँ सरकारले पुरै निकाल्ने, सानो सानो लोकल बडिजहरूले निकाल्ने चाहिँ revenue bond, general obligation bond भयो। अनि अर्को कर्पोरेट भनेको चाहिँ कम्पनी निकाल्ने चाहिँ, कम्पनीहरूले पनि चाहियो नि, कम्पनी चलाउँदा चलाउँदै पैसै हुन्न, अब के गर्ने भन्दा मोर्गेज लोन बोन्डहरू निकाल्ने होइन। अब गएर पब्लिकसँगै डिभेन्चर इस्यु गराइदिरहेको हुन्छ। डिभेन्चर भनेको के, लोनै त हो होइन, लाइक सेयर जसरी नै इस्यु गर्ने। कलेबल बोन्ड भनेको चाहिँ बिचमा जस्तै मेरो लाइफ यहाँ बोन्ड मोर्गेज लोनको 5 वर्ष छ अरे, तर मलाई होइन 5 वर्षमा उसले एउटा अप्सन कल गर्न मिल्ने बोन्ड भनेर भनिदियो भने म 3 वर्षमा पनि यसलाई रिपे गर्न सक्छु कि मसँग पैसा छ भने। मैले लोन लिँदा 5 वर्ष लाग्यो, तर मसँग पैसा भए म किन राख्नु, यसको ब्याज किन तिरिरहनु भनेर कल गर्ने अप्सन राख्यो झुन्डाइदिएर भने त्यसलाई 3 वर्षमा पनि म रिपे गर्न सक्छु if I have a cash होइन। अनि त्यसपछि आयो रिडिमेबल बोन्ड भनेर चाहिँ फिर्ता गर्ने। अब बोन्ड दुई थरीको हुन्छ, एउटा फिर्ता गर्ने एउटा नगर्ने। फिर्ता गर्नेवालामा चाहिँ रिडिमेबल भन्यो, फिर्ता नगर्ने बोन्ड चाहिँ कन्भर्ट गर्न मिल्छ क्या इक्विटी सेयरमा है। फिर्ता गरेन भने इक्विटीमा जान्छ, कन्भर्ट गर्न पाइन्छ। फिर्ता यो रिडिमेबल, इरिडिमेबल भनेको चाहिँ, रिडिमेबल भनेको चाहिँ फिर्ता गर्ने। अब 5 वर्ष लाग्यो, 5 वर्ष फिर्ता गर्ने होइन, म फिर्ता गर्दिनँ, म यहीँ बस्न चाहन्छु, तर म लोनको रूपमा नबस्यो नि सेयर होल्डरको रूपमा बस्छु भने चाहिँ कन्भर्ट गरिदिन्छु है। यो भयो। ओके, now अब यो भनेको थ्योरी भयो। यसबाट आयो थ्योरी मार्क्स भन्ने यसरी लेख्ने टाइप्सहरू सोध्ला, what is fix income securities भनेर टाइप्स सोध्यो भने यसरी लेख्नु पऱ्यो, तिमीले यसलाई डिस्क्राइब गरिदिनु पऱ्यो। तर प्र्याक्टिकल पार्टमा चाहिँ अब तिमीले यो ट्रेजरी बिल एल्डहरू निकाल्नु पर्ने हुन्छ, कोटेसन प्राइसहरू निकाल्नु पर्ने हुन्छ, जुन हामीले सेयरको लागि हेर्थ्यौँ नि, त्यो चार्टमा हेर्थ्यौँ नि हामी न्युज पेपरहरूमा, त्यही नै वाला हो कि यो पनि। अनि कन्भर्टेबल सेक्युरिटिजहरू छ। अब आज म यो तिनवटामा यो ट्रेजरी बिल र यो भ्यायो भने यो नि पढाउँछु। ट्रेजरी बिलको चाहिँ अब मैले भने ट्रेजरी बिल भनेर सर्ट टर्म हो भनेर भने होइन, 3 महिना एक वर्षभन्दा कमवाला टाइम पिरियड हुनु पऱ्यो यसमा, यसमा चाहिँ एक वर्षभन्दा बढी टाइम पिरियड हुनु पऱ्यो हो।
सर्ट टर्म एक वर्षको
अब ट्रेजरी बिलको पनि कोटेसन गर्ने पनि बोन्डको हो कि बिलको हेर्नु पऱ्यो क्या। कोटेसन प्राइस चाहिँ, कोटेसन भने चाहिँ पत्रिकामा देखिनेवाला अघिल्लो दिनको प्राइस, आजको price, bid price, ask price, change गर्ने प्राइस हो। कोटेसन भने चाहिँ कोटेसन पनि तिनटैको हुन्छ क्या, ट्रेजरी बिलको पनि हुन्छ, ट्रेजरी बोन्ड पनि हुन्छ, ट्रेजरी नोट पनि हुन्छ हो। आज मैले पढ्ने ट्रेजरी बिलको एल्ड पनि प्लस नोटेसन पनि पढ्छु हामी है, कोटेसन गरेको पनि। अनि यो चाहिँ अलिक भुलिगयो ल, let's see. यो तिमीले देखिरहेको हो, अघि हिसाब पनि गरिसके भएर तिमीले देखिरहेको जस्तै फिल हुन्छ। अब फर्स्टमा ट्रेजरी बिलको एल्ड, अब मैले एल्ड अघि नै भने, मैले एल्ड भन्ने बित्तिकै पर्सेन्टेज निकाल्न खोजे हो, कमाइको पर्सेन्टेज हो भनेर बुझ्ने कि जहिले पनि एल्ड सोध्ने जेसुकै होस्। अघि क्यापिटल एल, डिभिडेन्ड एल पढाएको थियो, डिभिडेन्ड एल्ड भनेको डिभिडेन्ड माथि राखेँ तल प्राइस राखेँ, त्यो भने एल पर्सेन्टेज निक्ल्यो, मैले कति रिटर्न कमाएँ भने हो।
प्राइस तल।
यसले पनि ट्रेजरी बिलबाट मैले कति रिटर्न कमाएँ नै भन्नु खोजेको हो कि यो पर्सेन्टेजमा सोधे हो भन्नु बुझ्ने है। त्यसको लागि मलाई चाहिन्छ यसले के भन्ने भन्दा गभर्मेन्टलाई एक वर्षभन्दा कममा टाइम पिरियडको लागि चाहिन्छ भनेर मैले लेखेको है। यो यसो तिमीले बुझ। अब यसमा चाहिने फर्मुलाहरू, यो ट्रेजरी बिलमा चाहिने फर्मुला चारवटा छ। एउटा ब्याङ्क डिस्काउन्ट यिल्ड, सर्टकटमा BDY भनेको यो एक वर्षै हुन्छ जहिले पनि। उसले टाइम पिरियड 3 महिने 9 महिनेवाला बिल भयो भने त्यसलाई कन्भर्ट गरेर एक वर्षमै लानुपर्छ कि। त्यो भयो भने एनुअल डिभिडेन्ड डिस्काउन्ट यिल्ड भन्ने नि भयो, ब्याङ्क डिस्काउन्ट यिल्ड भन्ने भयो हो। हामीले खास बिल 3 महिने भए पनि त्यो 3 महिनाको डाटा हालेर त्यसलाई कन्भर्ट गरेर एक वर्षमा पुऱ्याउनुपर्छ। नर्मल्ली रेट निकाल्ने बेला जहिले 1 इयरमै निकाल्छ क्या है। त्यही भएर हामीले पनि यसरी कन्भर्ट गर्दाखेरि अब क्वेसन त्यो बिलको फेस भ्यालु दिएको हुन्छ, कतिमा ल्याएको 100 रुपियाँमा, तर अहिले मैले मार्केटमा चलिरहेको भ्यालु कति छ 90 रुपियाँमा हो, डिभाइड बाई फेस भ्यालु। यो मुनि के राखेँ मैले? फेस भ्यालु राखेँ।
Face value.
Face value minus अहिलेको price, current price by value.
Face value.
अनि अब यो त यो 3 महिनाको लागि निक्ल्यो नि त, यो रेट त 3 महिनाको हो नि त होइन, बिलै 3 महिनाको छ, अनि डिभाइड बाई 3 महिना गरेपछि एक महिनाको निस्किन्छ, अनि इन्टु 360 गरेपछि एक वर्ष निस्किन्छ क्या। त्यही भएर जति टाइम पिरियडको छ त्यो मुनि टाइम पिरियडले डिभाइड गरेर माथि 360 राख्ने, यो गरेपछि एक वर्षको एल्ड निस्क्यो है। फेस भ्याल्यु भने यो भने करेन्ट मार्केट सेलिङ प्राइस है। ओके, now टूमा बोन्ड इक्विभ्यालेन्ट यिल्ड, यो चाहिँ एनुअलवाला डिस्काउन्ट यिल्ड, यो चाहिँ इक्विभ्यालेन्ट यिल्ड भनेको BEY अथवा AEY भनेको यो पनि एनुअल हो होइन, तर बोन्ड इक्विभ्यालेन्ट भनेपछि अघि मैले मुनि के राख्न सिकाएको थिएँ? face Value.
Face value.
अब के राख्न सिकाउने?
Price.
Price, बुझ्यौ? यो थ्री, अब यहाँ 360 ल्याएको छ, यहाँ कति ल्याएको छ? 365। अनि यहाँ चाहिँ टाइम पिरियड क्वेसन के छ त्यो राख्ने होइन, इन्टु 100% चाहिँ पर्सेन्टमा निकाल्ने भयो, इन्टु 100 गर्ने नभए नगर्ने हो।
365.
यो भने होल्डिङ पिरियड रिटर्न, तिमीले होल्ड गरेसम्म पछिको रिटर्न कति हो त भनेको 3 महिना होल्ड गर्यो भने यसमा एक वर्षको नगरे हो क्या, यो 3 महिनाकै रेट निस्क्यो क्या। यो होल्डिङ पिरियड रिटर्न भनेको तिमीसँग भएको डाटा एफबी पी र पी हाल्यो भने चाहिँ यो 3 महिनाकै पिरियडको रिटर्न निस्क्यो। त्यसमा मैले 360 बाई यो गरेको भए चाहिँ एक वर्ष निस्किन्थ्यो क्या, यो एनुलाइज होइन क्या, यो चाहिँ जति पिरियड होल्ड गर्यो त्यसको रेट हो यो। अनि त्यसपछि आयो इफेक्टिभ एनुअल रेट अफ रिटर्नमा चाहिँ तिम्रो अघिको होल्डिङ रिटर्नलाई अब एक वर्ष बनाएको, फेरि अघि चाहिँ 3 वर्ष 3 महिनाकै भएको थियो होइन, त्यसलाई एक वर्षमा कन्भर्ट गर्न खोज्दाखेरि तिमीले 1 प्लस HPR by M, यो एम भनेर चाहिँ के हो भन्दा तिमीले कति महिना होल्ड गर्यो त्यो महिनाको हिसाबमा यहाँ लेख्ने हो, म्याचुरिटी पिरियड क्या टाइम होइन, बाई हो। यो भयो ट्रेजरी बिलका पर्सेन्टेजहरू निकाल्ने फर्मुला। यही क्वेसनमा सोध्छ, दुई दुई मार्क्सको क्वेसन आएको छ, यो पनि आएको छ, यो पनि आएको छ, यो नि आएको छ। क्वेसनमा तिमीले के बुझ्नु पऱ्यो भने ब्याङ्क डिस्काउन्ट यिल्ड र बोन्ड इक्विभ्यालेन्ट यिल्ड, यसलाई चाहिँ BDY BEY, अनि बी भन्न मन लाग्यो भने ADY भने पनि भयो, बी भन्न मन लाग्यो भने AY भन्न पनि पाइयो है। यो दुवै एक वर्षवाला हो, यो चाहिँ जति महिनेवाला क्वेसन हो त्यति महिनेवाला पर्सेन्ट हो, यसलाई कन्भर्ट गरेर एक वर्ष बनाउने हो, बुझ्छ? ओके, अब जाउँ कोटेसन भने चाहिँ यो ट्रेजरी बिललाई पत्रिकामा कसरी प्रेजेन्ट गर्छ त्यसको डिस्क्रिप्सन हो। यो लगभग लगभग तिमीले अलिअलि बुझ्छौ पनि होला होइन, हामीले पनि गरिसकेका छौँ, तर यो चाहिँ ट्रेजरी बिलको कोटेसनमा बिड आक्स भन्ने कुरा सुनेको छैन होला होइन, त्यो त अर्कै तरिकाले पढाएको थियो, यहाँ अर्कै तरिकाले छ। ओके, अब यो भने चाहिँ के भन्दा ट्रेजरी बिल कोटेसन ट्रेजरी बोन्डहरूको कर्पोरेटमा देखाउने यो ऊ भयो होइन। अब यहाँनिर यदि ट्रेजरी बिल इस्यु गरेर हो भए म्याक्सिमम् कति दिनसम्म इस्यु गर्न पाउँछौँ हामीले? 270, मिनिमम 30 दिन भनेपछि 30देखि 270सम्मको टाइम पिरियड हुन्छ कि यो टाइम, यो जुन टाइम ल्याएको छ नि 9 दिन 10 दिन 2 महिना 3 महिना भनेको चाहिँ 270 समयसम्म मात्रै भयो कि, भनेको 9 महिनासम्म के, एक महिनादेखि 9 महिनासम्म मात्रै इस्यु गर्न पाएँ, 10 11 12 पनि जानु भयो, त्यो अलि लङवाला मान्ने भयो क्या, खास 9 भन्दा कम हुनु पऱ्यो भन्नु खोजेँ यसले है।
370.
जस्ट ट्रेजरी बिल चाहिँ एक वर्षभन्दा कम हुनुपर्छ भन्ने भयो। ट्रेजरी बिलको कोटेसन, ट्रेजरी बिललाई पत्रिकामा देखाउनु पऱ्यो भने यसरी देखाउँछ, फर्स्टमा maturity, date to maturity, bid percent, ask percent, change percent, अनि आस्क यिल्ड भन्ने बित्तिकै आस्कको पर्सेन्ट भने अहिले कति कमायो भन्नु खोजेँ यसले होइन। ओके, अब यसमा यो डेट दिँदाखेरि जुलाई 10 17, जुलाई 10 भनेको 10 गते भने हो, जुलाईको 10 दिनसम्म युज गर्यो भन्ने, अनि 17 भने इयर भयो होइन। अहिले हामी 2025 चलाला, तर 17 दियो भने यो चाहिँ 2017 भनेर बुझ्दैन होइन। डे टु म्याचुरिटी कति दिनमा म्याचुरिटी हुन्छ अरे? 182 दिन भने हामीले कति दिन दियो? 100 लगभग 6 महिना 1 दिन, 6 मन्थ भनौँ न, यो 6 मन्थ दियो। अब यो बिड भनेको यो बुझ्नु पऱ्यो क्या, बिड भन्ने बित्तिकै जहिले पर्चेस बुझ्ने, बाई बुझ्ने है, यो बी भनेको बाई बुझ्थ्यो, आक्स भनेको सेल बुझ्थ्यो। अब यसले के भन्यो अरे, ट्रेजरी बिलको डिलरले इन्भेस्टरसँग पर्चेस गर्दा फेस भ्याल्युमा पाउने डिस्काउन्ट, यो के हो अरे? डिस्काउन्ट rate भनेको उसले किन्ने बेलामा चाहिँ यति डिस्काउन्ट पाएर किन्छ अरे के होइन, त्यही भएर यो जहिले पनि हाई हुनुपर्छ।
Face भ्यालुमा।
मैले मानौ 1000 रुपियाँको सेयर किन्नु छ होइन? 1000 रुपियाँमा मैले डिस्काउन्ट 2.13 पाएँ भनेपछि कति पाएँ? 979, 998 पोइन्ट हजार होइन, 100 भनौँ ल। 100 भन्यो भने के हुन्छ? 97 point कति हुन्छ? 87 हो। मैले किन्ने बेलामा 97.87 पाएँ, बेच्ने बेलामा चाहिँ थोरै बढेको नि, यहाँ डिस्काउन्ट चाहिँ कम भएको भएर मैले कति बढ्यो? 1% डिस्काउन्ट पाएँ मैले,
आयो 97।
0.17मा किनेँ होइन। अब फेरि 100मा 2.12 घटाउ त, 100मा 2.12 घटाउ,
हामीले 2.12। Scientific गर्नु क्या।
100मा
97.88।
2.13 घटायो भने मेरो आयो 97.87मा किनेर 100मा माइनस 2.12मा बेच्नु 97.88।
97.88।
अघि 87मा किनेर 88मा बेच्यो भने चाहिँ फाइदा भयो भएन? 0.01 फाइदा भयो नि। हो, त्यही भएर जहिले पनि डिस्काउन्ट आफूले लिने बेलामा चाहिँ हाई डिस्काउन्ट लिने, तिर्ने बेलामा चाहिँ लो डिस्काउन्ट दिने।
लो।
यो चाहिँ आफूले पाएको डिस्काउन्ट, यो चाहिँ मैले बेच्ने बेलामा दिएको डिस्काउन्ट। त्यही भएर यो हाई हुन्छ, यो लो हुन्छ, बुझ्ने हो। अनि यो चाहिँ अघिल्लो दिनको प्राइस र अहिलेकोमा पर्सेन्टेज चेन्ज हेरेर है यो चाहिँ।
यस।
अनि आस्क एल्ड भनेको तिमीले जुन अघि पाएको छुट छ नि त्यसमा कमाएको एल्ड हो यो चाहिँ। ओके, अब मेन बुझ्ने भनेको चाहिँ यो चाहिँ तिमीले दिएको पाएको डिस्काउन्ट र दिएको डिस्काउन्ट, यो डिस्काउन्टको पर्सेन्ट भनेर बुझ्ने। यो बिड प्राइस भनेको चाहिँ तिमीले किन्ने बेलाको प्राइस, फेस भ्याल्युमा यो डिस्काउन्ट घटाएपछि तिम्रो बिड प्राइस आउँछ। मैले भर्खर घटाएर देखाएँ नि होइन, 100मा यो घटाएपछि 97.87 समथिङ निक्लेको त्यो बिड प्राइस भयो। बेच्ने बेलामा 98 पोइन्ट समथिङमा बेच्यो, यो आस्क प्राइस, यो बाई प्राइस, यो सेल प्राइस, यो किन्दाखेरिको प्राइस, डिस्काउन्ट पाएको प्राइस यो, अनि यो मैले बेच्दाखेरि डिस्काउन्ट दिएको प्राइस हो। त्यही भएर फेस भ्यालुमा हेर है, बिड प्राइस भनेको फेस भ्यालुमा अघि बिड प्राइसमा पाएको डिस्काउन्ट घटाएर आउनेलाई चाहिँ हामी के भन्छौँ? Bid price. यसमा अब बिड कोडको कति पर्सेन्टेज छ, त्यसको टाइम पिरियड कति छ, त्यसलाई एनालाइजमा गरेर यो हिसाब गरेर निक्लेकोलाई चाहिँ तिमीलाई बिड प्राइस भन्छौ। अब यो यतिमा किन्ने म, यसमा म किन्छु होइन, आस्कमा चाहिँ तिम्रो यो फेस भ्यालुको आस्क रेटले डिस्काउन्ट निकालेर अब यो जहिले पनि 2 महिने 3 महिनाको हुन्छ, यसलाई एनालाइज गरेर एक वर्षको तिमीले डिस्काउन्ट घटाएपछि तिम्रो आउँछ आस्क प्राइस। यतिमा म किन्छु, यतिमा बेच्छु, अनि यो फाइदा हुन्छ जहिले। त्यही भएर यसको डिस्काउन्ट हाई हुनुपर्छ, यसको लो हुनुपर्छ है। यो कोटेसन भयो। अनि यसको पनि फेरि आस्क एनुअल निकाल्नुपर्ने हुन्छ। यसको फर्मुला के हो अरे? Annualize yield as a investor will receive by purchasing T bill and holding it. भनेपछि तिमीले किनेर होल्ड गर्दा कति कमायो त्यो कमाएको निकाल्नु।